प्रधानमन्त्रीले त्यत्तिकै त बोल्नु भएन होला। हामीले उहाँलाई त एकदम मेयरको रूपमा पनि पहिल्यै देखिसकेको मान्छे हुनुहुन्छ। मेयर हुँदाखेरि उहाँले ग्रेटर नेपाल जस्तो अवधारणा राख्नु भएको व्यक्ति हो होइन। त्यो बेलामा उहाँलाई थाहा थिएन र अहिले मैले थाहा पाएँ भन्ने हिसाबले कुरा गर्नुभएको छ भने धैर्य धारणा पनि गर्न सिक्नुपर्छ। अब उहाँहरूले परराष्ट्र मन्त्रालयले त्यसको कसरी रेस्पोन्स दिन्छ, के भन्छ होइन। राष्ट्रघाती वर्ड चाहिँ के भयो भन्नुहुन्छ, नेपालले पनि मिचेको रहेछ भन्नु चाहिँ एउटा राष्ट्रघाती वर्ड भयो भनेर यसरी मान्छेहरूले भने होला। तर अब हामीले गर्दैछौँ, अब रविजी आज जाँदै हुनुहुन्छ होइन। अब रविजी गइसकेपछि हामीले, मैले भने त मिचेको छौँ भने पनि दिउँ होइन, छैनौँ भने पनि उनीहरूले मिचेको फिर्ता लिएर आऊँ। यो चाहिँ अब सर्ट आउट गर्ने तरिकाले चाहिँ कुरा गरौँ क्या, जहिले पोडियममा झगडा गरेर भएन
अहिले देशभरि होइन बालेनको पुतला पनि जलाइँदैछ, यो कतिको ठिक छ?
होइन। अब यो त आफ्नो स्वतन्त्र धारणा हो होइन। अब उहाँहरूले पनि पहिला केपी ओलीको पनि जलाखान्, कुन चाहिँ शासकको तपाईँको आलोचना भएको छैन होला, शासकको आलोचना हुन्छ पनि, कुनै कुनै व्यक्तिगत धारणाको हिसाबले उहाँहरूले के के गर्नु हुँदैछ भने आफ्नो सङ्गठनको हामीले जलाएको छैनौँ। हामी चाहिँ अझै वेटिङमै छौँ। हाम्रो अझै पनि आन्दोलनको मेन पार्ट भनेको चाहिँ जेनजीहरू हाम्रो त अझै पनि जेलमै छन्, तिनीहरू निकाल्नु चाहिँ हाम्रो लागि प्राथमिकतामा परेको छ। यो उहाँहरूले के राजनीति गर्दै हुनुहुन्छ भन्दा पनि यो आमाहरू आज यहाँ 20 दिन भयो बस्नु भएको, त्यो चाहिँ हामीले प्राथमिकतामा राखेको छौँ होइन। हिजो पनि हाम्रो त्यसमा चाहिँ कुरा भइरहेको छ। यो अरू टपिक भन्दा पनि हामीलाई चाहिँ अहिलेको लागि चाहिँ जेनजीहरू जुन निष्पक्ष छानबिन बिना जेल गएको छन् उहाँहरूलाई चाहिँ जेलबाट निस्किनु पर्यो भन्ने पाटोमा चाहिँ हामी छौँ। अरू कुरामा चाहिँ थाहा भएन। हस्, धन्यवाद।
यहाँ पर्नुको हिजो बालेनको अभिव्यक्ति निकै भाइरल छ, निकै विवादित पनि भनेर विवादमा ल्याइएको छ। के नेपालले भारतको भूमि मिचेकै हो त?
होइन, अब म पनि हिजो यो कुरामा चाहिँ एकदम कन्फ्युज भएर के बोल्नुभयो भनेर होइन। अब किनभने कूटनीतिक विषय पनि हो, प्रधानमन्त्रीले नै त्यसरी डाइरेक्ट भन्नु भनेको त अर्कोको चाहिँ झन् बाटो देखाइदिएको जस्तो पनि भयो भन्ने तरिकाले मलाई नि भइरहेको थियो। तर त्यही बिचमा चाहिँ महावीर पुनको एउटा भिडियो हेर्न पाएको थिएँ कि मैले, उहाँले यति पोजिटिभ रूपमा म प्रधानमन्त्री भएपछि थाहा पाएँ भनेर सम्बोधन गर्नु भएको छ। हामीले कति कुरा थाहा नपाएको हुन सक्छौँ, उहाँले कुनै सन्धिको विषयमा या कुनै कूटनीतिक हिसाबमा भएको छ भनेरै त बोल्नु भएको होला, नत्र यत्तिकै हाम्रो प्रधानमन्त्री बोल्नुहुन्न। अब चाहिँ के सुझाव दिन चाहन्छौँ भन्ने पार्टमा जानुपर्छ। रवि लामिछाने उहाँ जाँदै हुनुहुन्छ इन्डिया, अब उहाँले भने जसरी हामीले पनि मिचेको छौँ भने उनीहरूको फिर्ता देऊ होइन, हाम्रो पनि लगाएको छन् भने लिएर आओ। मोदीसँग तपाईँहरू जाँदै हुनुहुन्छ कुरा गर्नलाई होइन। यसमा भनाइ चाहिँ प्रधानमन्त्रीले यत्तिकै बोल्नु भएन होला, उहाँले के के आधारमा बोल्नुभयो त्यो तथ्य लिएर गएर तपाईँको मोदीसँग मिटिङ हुँदा चाहिँ हामीले पनि उहाँहरूको मिचेको छौँ भने दिउँ होइन, हाम्रो पनि उहाँहरूले लग्नु भएको छ नि फिर्ता लिएर आउनु। जुन छाती सुकुम्बासी बस्तीमा थाप्छु भन्नुभएको थियो त्यो छाती चाहिँ अब मोदीको अगाडि थापेर हामी पनि फिर्ता दिन्छौँ, हाम्रो पनि ल्याओ भन्न सक्नुहुन्छ कि भन्ने कुरा हो।
अब जस्तो अहिले विवादमा ल्याइएको छ बालेन राष्ट्रघाती निस्के, अब नेपाली भूमि कसैले संसारमा कसैले नबोलेको कुरा उनले बोले भनेर कसरी हेर्नु भएको छ? कि साँच्चीकै बालेन राष्ट्रघाती हो?
होइन, अब यो वर्डले चाहिँ अलिकति फरक पारेको होला। कुनै सन्धि मिचिएको कुराहरू या सिमानामा प्रयोग जुन हाम्रो त तराईतिर अझै पनि हेर्नुभयो भने आँगन नै जोडिएको सिमाना छ, आधी घर यता आधी घर इन्डियामा भन्ने पनि छ। त्यो जब सिमानालाई अलिक जुम गरेर हामी फिल्डमा जान्छौँ त्यो बेलामा चाहिँ त्यो धर्कोले कहाँ कहाँसम्म असर परेको छ मान्छेको जनजीवनको भन्ने कुरा पनि सोच्नुपर्छ। त्यो केही न केही चाहिँ उहाँले के भन्नुभएको छ भन्ने कुरा हो क्या, म प्रधानमन्त्री भएपछि मात्रै थाहा पाएँ भन्नुभएको छ कि। सो हामीले नर्मल नागरिकले थाहा नपाएको कुरा पनि त हुन सक्छ नि पोजिटिभ वेमा।
सीमा मिचिएको हो भने त नेपाली सेना पनि बोर्डरमा जानु पर्थ्यो होला, 10 गजा पनि सार्नु पर्थ्यो होला।
हजुर हजुर,
नेपालको सेना सीमामा छ अहिलेसम्म गयो?
सेना त सम्झौताको हिसाबले तपाईँलाई थाहा छैन होला, सिमानामा जान मिल्दैन नै भनेर चाहिँ हाम्रो सशस्त्र
इन्डियाको त आएको छ त, लिपुलेख लिपियाधुरामा आएको छैन, नेपालतिर बन्दुक तेर्साएको छैन।
होइन उहाँहरूले सन्धि गर्नु भएको छैन होला नि त।
कतिपय कुरा पहिलाका सत्ताले देखाएको थिएनन् होला, अहिलेका सत्ताले देख्यो होला नि त।
देख्यो होला नि त, उहाँहरूले गर्छन् होला।
अहिलेको प्रधानमन्त्री अझ
अभिव्यक्ति दिनुभयो, त्यो अभिव्यक्तिलाई चाहिँ तपाईँ कसरी लिनुहुन्छ?
अब यस्तो हो, सुन्दाखेरि त नराम्रो लागेको कुरा पनि हो। हिजो म पनि आफै पनि एकदम के भयो यो, किन त्यसरी भन्यो, हामीले कहिले मिच्यौँ भन्ने कुराहरूमा गरेका थियौँ। तर ठ्याक्क त्यही बेलामा चाहिँ महावीर पुन सरको एउटा भिडियो आएको छ एकदम पोजिटिभ मार्फत होइन। उहाँले के भन्नुभएको छ भने म प्रधानमन्त्री भएपछि मात्रै मैले थाहा पाएँ भनेर जसरी बालेन्द्र शाहज्यूले भन्नुभयो। कति कूटनीतिक कुराहरू होला नि जो चाहिँ प्रधानमन्त्रीलाई मात्रै थाहा होला या कुनै सन्धिहरू होला नि उहाँहरूलाई मात्रै थाहा होला होइन। त्यही भएर त उहाँ बोल्नुभयो होला, थाहा नै नभइकन यत्तिकै बोल्नुभयो भने उहाँले प्रमाण दिन सक्नु भएन भने आलोचना गर्नु पनि पर्छ, त्यो राष्ट्रघाती अभिव्यक्ति नै हो होइन। तर अब उहाँले बुझेर जानेर भन्नुभएको छ भने चाहिँ सन्देश के छ भने रवि लामिछानेज्यू इन्डिया जाँदै हुनुहुन्छ, मोदीलाई पनि भेट्ने रे भन्ने कुरा चाहिँ उहाँहरूको आइरहेको छ। त्यो हो भने जति मिचेको छौ त्यो पनि फिर्ता देऊ, जति उनीहरूले लगाएका छन् त्यो पनि फर्काएर लिएर आऊ। अब चाहिँ यो जहिले यो सिमानाको विषयमा जहिले विवाद गरेर कहिले बन्द गरिदिने होला सिमाना, कहिले के गरिदिने, जनतालाई दुःख दिने या जसको उहाँ आँगन नै जोडिएको छ बोर्डरमा त्यहाँका जनताहरूलाई घात हुने तरिकाको चाहिँ कुरा नगरौँ। सजल
भनेपछि प्रधानमन्त्री बालेन्द्र शाहले संसदको रोस्टममा उभिएर जे बोले त्यो ठिक थियो होइन?
उहाँलाई नै उहाँले अभिव्यक्ति दिनुभएको हो, उहाँलाई थाहा होला ठिक थियो कि थिएन, तर उहाँले के भन्नुभएको छ त्यही त उहाँले प्रधानमन्त्री भएपछि थाहा पाउनु भयो भन्नुभयो।
अनि तपाईँलाई चाहिँ कस्तो लाग्यो भने
अब म प्रधानमन्त्री भएपछि मैले थाहा पाएँ भने म भन्छु।
देशको सार्वभौम संसदमा देशको नेतृत्व गर्ने मान्छेले नेपालले पनि भारतको भूमि मिचेको छ, मिचेको देखेँ भन्नु चाहिँ गलत होला नि त होइन?
अब त्यही त देख्नु भयो भन्ने भन्नुभएको छ, त देख्नु भएन भने चाहिँ गलत भयो भने खण्डन गरौँला, देख्नु भएको छ रहेछ।
तर उहाँले त्यो तथ्य केही पनि देखाउनु भएको छैन, यहाँ मिचेको छ भने देखाउनु पर्यो।
अब त्यही त उहाँलाई देखाउनु भनेर मागौँ न, हामीले पहिला त्यो मागौँ। भर्खर हिजो बोल्नु भएको छ, प्रमाण दिनु भन्नु न। अब तपाईँहरूले त भेटिराख्नुहुन्छ, तपाईँ त झन् सिंहदरबार पनि गइराख्नुहुन्छ, बेला बेलामा भेट्नु, प्रमाण दिनु सर। पहिला हाम्रो गगन थापाज्यूले प्रमाण प्रमाण भन्नुहुन्थ्यो, त्यसरी नै तपाईँ पनि प्रमाण दिनु अब भनेर भन्नु, सोध्नु।
भनेपछि प्रधानमन्त्री बालेन्द्र शाहसँग प्रमाण माग्नुपर्ने स्थिति आयो होइन?
हजुर, अब यो राष्ट्रघाती कुरा हो भने प्रमाण माग्नु पनि पर्यो। उहाँले तथ्य छ, तथ्यको आधारमा छ भने चाहिँ फिर्ता हामीले पनि गर्नु पर्यो, उहाँहरूले पनि हाम्रो जति जग्गा जमिन लिनु भएको छ त्यो उहाँहरूले पनि फिर्ता गर्नु पर्यो।
अब यो अभिव्यक्तिलाई लिएर अब आन्दोलनको तीव्र तयारी हुँदैछ। हिजो साँझदेखि नै आन्दोलन भइराखेको छ। अब पुराना दलहरू त पुरै नै आन्दोलनमा उत्रिने अवस्था आइसकेको छ। अब के हुन्छ त भन्नुहोस् न, यो अस्थिर भएकै हो
अब त्यही त भएर त हिजो खुसबु ओलीज्यूको पनि हेर्नुपर्छ क्या, सबैको एउटा एउटा हेरेर हुँदैन। खुसबु ओलीज्यूले पनि त भन्नुभएको छ नि, हामीले 3 दिनको समयमा चाहिँ प्रधानमन्त्री आउनु अगाडि 3 दिन अगाडि नै तपाईँहरूले खबर गर्नुहोस्, के के विषयमा बोल्नुहुन्छ भन्नुहोस्। यसरी नै मान्छे हो, टङ स्लिप हुनसक्छ, कहिलेकाहीँ विचारले या कतिवटा हिजो जीवी राईको बारेमा प्रश्न सोधिएको थियो, त्यो प्रश्नको उत्तर नै पाएनौँ भन्ने तरिकाको प्रश्नहरू छ। त्यही भएर यो अभिव्यक्ति दिने बेलामा चाहिँ उहाँहरूले एकचोटि आफ्नो त्यो सचिवहरूसँग छलफल गरेर कुन कुन कुरा पोडियममा बोल्न मिल्छ कुन मिल्दैन भन्ने कुरा चाहिँ छलफल गरेर बोल्नु पर्यो भन्ने चाहिँ मान्यता हो, त्यति हो।
यो प्रधानमन्त्रीको अपरिपक्वता हो होइन?
हजुर, छलफल चाहिँ गरेर कुरा गर्नु पर्यो, पूर्व तयारी भएन भनौँ न।
पूर्व तयारी भएन
त्यो अपरिपक्वता भन्दाखेरि पनि अपरिपक्व त हामीले भोट हालेर प्रधानमन्त्री बनाइसकेको मान्छेलाई अपरिपक्व भन्ने त्यतिको हैसियत चाहिँ हामीसँग छ जस्तो लाग्दैन। मेरो देशको प्रधानमन्त्री हुनुहुन्छ होला हैसियतको, त्यही भएर प्रधानमन्त्री हुनुहुन्छ। जनताले भोट हालेर प्रधानमन्त्री बनायो, आँखा चिम्लेर बालेन भनेर भोट हालेका छन्। सो नागरिकको रेस्पेक्ट गरौँ, प्रधानमन्त्रीले जान्नु नै हुन्न भन्ने पाटोमा नजाऊँ। उहाँले के भन्नुभएको छ त, म प्रधानमन्त्री भएपछि थाहा पाएँ भन्नुभएको छ भनेपछि प्रधानमन्त्रीले मात्रै थाहा पाउने कुरा पनि थिए, तर उहाँले तथ्य दिन सक्नु भएन भने चाहिँ तपाईँहरू पनि सडकमा झर्नुपर्छ। यसरी कसैले पनि हाम्रो राष्ट्रलाई चाहिँ नराम्रो बनाउन मिल्दैन।
भनेपछि प्रधानमन्त्री बालेन्द्र शाहले तथ्य दिन सकेनन् भने, प्रमाण दिन सकेनन् भने तपाईँहरू आन्दोलन उत्रिनु होइन?
हामी त जहिले पनि जनताको लागि छँदैछौँ, हामी मात्रै होइन तपाईँहरू पनि उत्रिनु क्या अब आन्दोलनमा, किनभने हामीभन्दा धेरै तपाईँहरूलाई पनि प्रब्लम भइरहेको छ यस्तो अभिव्यक्तिले होइन। हामी त आन्दोलनमै छौँ त, म त यहाँ आज 20 दिन भयो जेनजीहरू जेलमा भएको आन्दोलनमा भएको, कता कता दौडिनु। पहिला यिनीहरूलाई जेलबाट निकालिसकौँ एउटा मुद्दामा। जेनजी आन्दोलनकै घाइतेको हालत के छ, जेनजी आन्दोलनकै मृतक फ्यामिलीको न्यायको कुरा छ, जेनजी आन्दोलनकै मान्छे जेलमा छन्, हामी यही मुद्दामा अड्किन दिनु कि राजनीतिक मुद्दामा जोड्नुभन्दा पहिला जेनजीकै मुद्दा चाहिँ सकाम भन्ने कुरा।
पहिला प्रमाण चाहियो, प्रमाण दिन सकेनन् भने तपाईँहरू आउनुहुन्छ होइन, प्रतिवाद गर्नुहुन्छ।
हजुर, प्रमाण दिनुहोस्। हरेक नेपाली आउँछन् नि हो, नमिचेको कुरा नेपालले मिच्यो भनेपछि त तपाईँ आउनुहुन्न, तपाईँ नेपाली हो कि होइन, तपाईँ पनि आउनु होइन। अब नमिचेको कुरामा आरोप लगायो भने त सबैजना आउनु पर्यो नि देशको लागि, कुरा त्यति हो। हस्, धन्यवाद।